रुकुम पूर्व र बागलुङको सिमास्थल पाथीहाल्ने स्थित मध्यपहाडी लोकमार्गदेखि केही घण्टाको दुरीमा एउटा यस्तो सुन्दर ठाउँ जहाँको बयान शब्दमा सायदै गर्न सकिएला। पहाडको थुम्कोमा मनमोहक पाटन, जहाँ छ प्रकृतिको अपार सुन्दरता। चौरमा चरिरहेका भेडाको बथान अनि गोठालाको चहलपहल। यो हो रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 11 स्थित चौरी लेक। मध्य भदौको एक बिहान चौरी लेकलाई गन्तव्य बनाएर टेकराज र म रुकुम पश्चिमको मुसिकोटबाट मध्यपहाडी लोकमार्गको बाटो भएर पूर्वतर्फ हुर्कियौँ। घरि घाम घरि कुहिरो अनि घरि झमझम झरीको मन परी, जे छ सहर्ष स्वीकार गर्दै हामी अघि बढ्यौँ। हामी चाहिँ अब 3 देखि 4 घन्टा पैदल यात्रा हिँड्छौँ र हामी पुग्छौँ चौरी लेक, होइन? अब त्यहाँ चौरी छ कि छैन त्यो त मलाई थाहा छैन, तर असाध्यै सुन्दर ठाउँ हो यो हामी जाने ठाउँ चाहिँ। र म एकदम एक्साइटेड छु, एकदम खुसी छु यो ठाउँमा पुगेर त्यहाँबाट दृश्य अवलोकन गर्न, त्यहाँको प्राकृतिक सुन्दरतासँग रम्न। तिम्रो फोटो जुम गर्दा जुम भयो, झन् याद आयो हाँसम कि रुम भयो।
दाइ, रातो च्याउ त रहेछ, पाहुनाले काटेर लारहेछ, चलाउँदैछ।
हँ, कहाँ छ खै? रातो च्याउ छ खै? रातो च्याउ कहाँ छ? ए रातो च्याउ हो यो?
माथि धुरीमा जाने, धुरीबाट उता तेर्सी।
चौरी लेकबारे सुनेको तर पुग्ने अवसर नपाएका हामीसँग अनेकन जिज्ञासाहरू थिए। उमङ्ग र उत्सुकताको भारी बोकेर हिँडेका हाम्रा लागि यो यात्रा कस्तो भयो त? यसको जवाब तपाईँले यो भिडियोको अन्त्यसम्म थाहा पाउनुहुनेछ। दिनको सुरुवात भयो सुन्दर घामको झुल्कोसँगै। पहिलो दिनको साँझ हाम्रो आफ्नै कमजोरीले पाएको दुःखबारे म आगामी भिडियोमा बताउनेछु।
दाजु, यो भर्खर भइरहेको छ नि हामीलाई यस्तो उस के घाउ गाह्रो यस्तै भएको मेरो सपनामा भए के हुन्थ्यो है।
है, के भइरहेको छ? विपुलै हो भाइ यो त। अहिले भने चौरी लेकतिरै जाउँ। पहाडको शिरमा हरित पाटन, यही पाटनमा भेडा र घोडाको बथान।
घर चाहिँ कहाँ?
घर चाहिँ हाम्रो सेरा।
सेरा। सेराबाटै आउनु तकसेराबाट यहाँ आउनु चाहिँ कति समय लाग्छ?
सेरा। गाविस हो।
पहिला।
ऊ चाहिँ घर चाहिँ सेरा, उपल्लो सेरा।
अनि त्यहाँबाट यहाँ आउनु कति समय लाग्छ?
4 घन्टा।
समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा रहेको यो लेकलाई चौरी लेक किन भनियो होला? किनभने यहाँ त चौरी छैनन्। यसको केही कारण त पक्कै होला। यहाँबाट पूर्वतिर हेर्दा म्याग्दी, बागलुङ र ढोरपाटन क्षेत्र, उत्तरतिर हेर्दा डोल्पादेखि रुकुम पूर्वको शिरका सुन्दर हिमश्रृङ्खला, पश्चिमतिर हेर्दा जाजरकोट र रुकुम पश्चिम, अनि दक्षिणतिर रोल्पाको भूगोल। जता फर्कियो उतै फर्किरहन मन लाग्ने, जे हेर्यो त्यही हेरिरहन मन लाग्ने। प्रकृतिको महिमा जति गरे पनि कमै हुन्छ। यसकारण सुन्दरताको बयान न शब्दमा गर्न सकिन्छ न दृश्यमा अटाउन नै। यो त अनुभूत गर्ने कुरा हो, महसुस गर्ने कुरा हो। बर्खामा बुकीले हरियो अनि हिउँदमा हिउँले सेताम्मे हुने यो सुन्दर चौरी लेकमा यहाँहरूलाई पनि हार्दिक स्वागत छ। जय होस्।